खुट्टा सुनिएको छ अथवा के कारणले तपाईको खुट्टा सुनिएको छ भनेर पत्ता लगाउन सक्नु भएको छैन? यदि त्यस्तो हो भने तपाईलाई यो भिडियो उपयुक्त हुन सक्दछ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यो च्यानललाई लाइक, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो भिडियोमा तपाईलाई त्यस्ता 5 कारणहरू बताउन जाँदैछु जुन कारणले तपाईको खुट्टा सुनिएको हुन सक्दछ। ती 5 कारणहरूमध्ये पहिलो नम्बरको कारण अर्थात् सामान्य कारण, यो कुनै रोग होइन, यो चाहिँ सामान्य रूपमा पनि हाम्रो खुट्टा सुनिएको हुन सक्दछ। त्यो कारणहरू के के हुन् त भन्दा, तपाई यदि चाहिँ लामो यात्रा गर्नुभएको छ, तपाई चाहिँ प्लेनमा लामो यात्रा गर्नुभएको छ अथवा बसमा लामो यात्रा गर्नुभएको छ भने त्यो कारणले गर्दाखेरि पनि तपाईको खुट्टा सुनिएको हुन सक्दछ। त्यस्तै तपाई चाहिँ यदि तपाई लामो समयसम्म खुट्टा झुँडाएर बस्नुभएको छ भने चाहिँ तपाईको खुट्टा सुनिएको हुन सक्दछ। त्यस्तै तपाई चाहिँ एकदमै टाइट जिन्स पेन्टहरू लगाउनु भएको छ अथवा टाइट तपाईको चाहिँ कपडा लगाउनु भएको छ भने चाहिँ तपाईको चाहिँ खुट्टा सुनिन सक्दछ। त्यस्तै तपाई चाहिँ कुनै NSAID भनेको तपाईको नन स्टेरोइडल इन्फ्लामेटरी ड्रगहरू अथवा अन्य कुनै हाइपरटेन्सनका औषधिहरू अथवा सुगरका औषधिहरू चाहिँ लामो समयसम्म सेवन गरिरहनु भएको छ भने ती औषधिहरूको कारणले पनि तपाईको खुट्टा सुनिएको हुन सक्दछ। र अर्को भनेको लेडिजहरूमा कसै कसैमा चाहिँ तपाईको प्रेग्नेन्सीको अवस्थामा खुट्टा सुनिन्छ। यी चाहिँ हाम्रा सामान्य कारणहरू भए, यो रोग होइन, यसको उपचार गर्नुपर्ने पनि हुँदैन र यिनीहरू चाहिँ तपाईको केही समयपछि आफसे आफ सन्चो हुन पनि सक्छन्। मात्र त्यो औषधिको साइड इफेक्टको कारणले सुनिएको छ भने तपाईले डाक्टरसँग परामर्श गर्न पर्दछ। र यी त भए सामान्य कुराहरू, सामान्य कारणहरू। त्यस्ता गम्भीर रोगहरू पनि हुन्छन् जसको कारणले खुट्टा सुनिएको हुन सक्दछ। ती गम्भीर रोगहरूमध्ये पहिलो नम्बरको कारण हो तपाईको यदि मृगौलामा समस्या अथवा किडनीमा समस्या छ भने तपाईको खुट्टा सुनिएको हुन सक्दछ। यदि तपाईको खुट्टा, दुवै खुट्टा सुनिएको छ र तपाई चाहिँ पिसाब कम मात्रामा गएको जस्तो अनुभूति हुन्छ र तपाईलाई चाहिँ एकदमै धेरै थकान लाग्छ र तपाई चाहिँ पानीको एकदमै धेरै प्यास लाग्छ र तपाई चाहिँ एकदमै अल्छी अथवा एकदमै थकान लागेको महसुस गरिरहनुहुन्छ भने चाहिँ तपाईको किडनीमा समस्या भएको हुन सक्दछ र त्यही कारणले तपाईको खुट्टा सुनिएको हुन सक्दछ। र यसको लागि हामीले के गर्नुपर्छ त भन्दा, कसरी थाहा पाउने भन्दा तपाईले ब्लड टेस्ट गर्नु। ब्लड टेस्टमा चाहिँ तपाईको रेनल फङ्सन टेस्ट भनेर RFT भन्ने हुन्छ। त्यो गर्नुभयो भने त्यसमा युरिया क्रिएटिनिनहरू चाहिँ त्यसको लेभल कति छ भनेर थाहा हुन्छ। युरिया क्रिएटिनिनको लेभल चाहिँ बढेको छ भने किडनीमा समस्या आएको हुन्छ। त्यस्तै सामान्य रूपमा तपाईले पिसाब मात्रै जचाउनु भयो भने पनि सुरु सुरुको अवस्थामा चाहिँ पिसाबमा चाहिँ एकदमै धेरै प्रोटिन लिकेजहरू भएको छ भने तपाईको चाहिँ किडनीमा समस्या आउन थालेको भनेर हामीले पत्ता लगाउन सक्दछौँ। त्यो भएर यदि तपाईलाई किडनीमा समस्या भयो भने पनि तपाईको खुट्टा सुनिएको हुन सक्दछ। त्यस्तै दोस्रो नम्बरको तपाईको चाहिँ कारण हो तपाईको चाहिँ यदि मुटुमा समस्या छ भने, यदि तपाईको चाहिँ मुटुमा समस्या छ भने चाहिँ त्यो बेलामा पनि तपाईको खुट्टा सुनिएको हुन सक्दछ। यसमा एउटा मात्रै खुट्टा अथवा दुईटै खुट्टा सुनिएको हुन सक्दछ। तपाईको यसमा के मुटुको समस्या खुट्टा सुनिनुको साथसाथै के हुन्छ भन्दा तपाई सुत्दाखेरि एकदमै गाह्रो हुने र सास फेर्न गाह्रो भएको जस्तो हुने, अलिकति हिँड्ने बित्तिकै धेरै थकान लाग्ने र सास बढ्ने, त्यस्तै तपाईलाई चाहिँ देब्रेपट्टि छातीमा अलिअलि दुखेको जस्तो, अनकम्फर्टेबल भएको जस्तो फिल हुने र यी समस्या सँगसँगै खुट्टा पनि सुनिएको छ भने तपाईको चाहिँ मुटुको समस्याले हो कि भनेर एकचोटि चेक गराउनु भएको राम्रो हुन्छ। मुटुको समस्याले खुट्टा सुनिएको हो कि भनेर चेक गराउनलाई चाहिँ तपाईले चाहिँ यो मुटुको ECG, इकोहरू गरेर अथवा अरू ब्लड टेस्टहरू गरेर पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरको कारण हो तपाईको चाहिँ यदि कलेजोमा समस्या छ भने पनि कहिलेकाहीँ खुट्टा सुनिन सक्दछ। यदि सिरोसिस अफ लिभर भन्छौँ हामीले, कलेजोको सेलहरू चाहिँ तपाईको चाहिँ डेड हुँदै गएको छ भने चाहिँ त्यसको कारणले पनि खुट्टा सुनिन सक्दछ। कलेजोको कारणले खुट्टा सुनिएको छ भने दुईटै खुट्टा पनि सुनिन सक्छ, एउटा खुट्टा पनि सुनिन सक्छ। यसमा चाहिँ तपाईको खुट्टा सुनिनुको साथसाथै एकदमै धेरै थकान लाग्नु र पिसाब चाहिँ पहेँलो कलरको जानु र तपाईको चाहिँ यो सास फेर्न अलिकति गाह्रो भएको जस्तो, पेट दुखेको जस्तो अनुभूति हुन सक्दछ। यदि यस्तो छ भने तपाईले एकचोटि चाहिँ कलेजोको जाँच गराउनु भयो भने LFT भनेर हुन्छ, लिभर फङ्सन टेस्ट हुन्छ, यो जाँच गराउनु भयो भने त्यसमा केही समस्या छ कि भनेर हामीले पत्ता लगाउन सक्दछौँ। साथै अल्ट्रासाउन्ड गर्नुभयो भने कलेजोको अवस्था कस्तो छ भनेर अथवा पेटको सिटी स्क्यान गर्नुभयो भने पनि पत्ता लगाउन सकिन्छ। त्यस्तै चौथो नम्बरको कारण हो तपाईँको यो डिप भेन थ्रम्बोसिस भन्ने रोग। यो डिप भेन थ्रम्बोसिस भनेको के हो भन्दा तपाईँको हाम्रो काल्फ रिजनमा, तपाईँको काल्फ रिजनमा चाहिँ तपाईँको रगतको क्लट भनेको रगतको डल्लो बनेर जम्मा भयो भेनमा भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको खुट्टामा चाहिँ सुनिएको हुन सक्दछ, खुट्टा सुनिन्छ। र यसमा चाहिँ एउटा मात्रै खुट्टा धेरै मात्रामा धेरै मानिसहरूमा देखिन्छ। डिप भेन थ्रम्बोसिसमा चाहिँ एउटा मात्रै खुट्टा, जुन खुट्टामा चाहिँ त्यो क्लट बनेर काल्फ रिजनमा चाहिँ भेनमा थिग्रिएको छ, जम्मा भएको छ, त्यसले ब्लकेज गरेको छ, त्यो खुट्टाको चाहिँ तलपट्टि चाहिँ सुनिन्छ। र यो सुनिनेको साथसाथै यसमा अन्य लक्षणहरू के देखिन्छ त भन्दा तपाईँको खुट्टा एकदमै भारी हुने, जुन खुट्टा सुनेको छ एकदमै भारी हुने, एकदमै टाइट भएको जस्तो हुने र खुट्टामा चाहिँ दुख्ने यो समस्या छ। र यो युनिलेटरल एउटा मात्रै खुट्टामा छ भने चाहिँ त्यो चाहिँ डिप भेन थ्रम्बोसिसको कारणले भएको हुन सक्दछ। त्यस्तै पाँचौँ नम्बरको कारण हो तपाईँको भेरिकोज भेन अथवा भेनस इन्सफिसियन्सी भन्छौँ। तपाईँको यसमा के समस्या हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो खुट्टाको तपाईँको चाहिँ पिँडौलामा चाहिँ तपाईँको चाहिँ पम्पहरू हुन्छन्, भनेको ब्लडलाई चाहिँ पम्प गरेर माथि भल्भबाट माथि पठाउँछन्। त्यो खुट्टामा भएका भल्भहरू तपाईँको चाहिँ बिग्रिए भने चाहिँ तपाईँको खुट्टाको जुन नसाहरू हुन्छन् ती नसाहरू चाहिँ बाङ्गो हुने र गाँठा परेर निलो निलो हुन्छ। त्यो सँगसँगै सुरुको अवस्थामा चाहिँ सानसानो निलो निलो नसाहरू देखिन थाल्छ खुट्टामा। त्यो सँगसँगै तपाईँको पछि पछि गइसकेपछि चाहिँ खुट्टा सुनिने, तपाईँको चाहिँ यो गोलीगाँठोको वरिपरि चाहिँ निलो कलरको चेन्ज हुने, खुट्टाको छालामा चाहिँ चेन्ज हुने र सुनिने अवस्था आउन सक्दछ। यो चाहिँ भेरिकोज भेन भन्छौँ हामीले यसलाई। यो रोगमा पनि तपाईँको खुट्टा सुनिएको हुन सक्दछ। यो पत्ता लगाउने भनेको चाहिँ तपाईँको खुट्टाका यत्तिकै बाहिरबाट नै हामीले हेरेर पनि पत्ता लगाउँछौँ भेरिकोज भेन हो कि होइन भनेर। तपाईँको खुट्टाका नसाहरू निला निला भएका छन्, डल्ला परेका छन् र खुट्टा सुनिएको छ र सुनिएको ठाउँमा चाहिँ पछि गएर चाहिँ तपाईँको अलि पछिको अवस्थामा चाहिँ तपाईँको चाहिँ खुट्टाको नसा सुनिएको साथसाथै निलोपन पनि आउन थालेको छ र खुट्टाको वरिपरि गोलीगाँठोको वरिपरि चाहिँ कलर चेन्ज भएको छ स्किनको भने यो चाहिँ भेरिकोज भेनले भएको भनेर हामीले भन्छौँ। यी मैले भनेका 5 रोगहरू चाहिँ यो रोगको कारणले गर्दा खुट्टा सुनिएका हुन सक्दछन्। त्यसैले तपाईँको लक्षण कुन अनुसार मिल्छ, खुट्टा सुनिनेको साथसाथै कुन लक्षण अनुसार मिल्छ त्यो अनुसारले तपाईँले चेक गराउनु भयो भने तपाईँको खुट्टा के कारणले सुनिएको छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पराउनु भयो भन्ने आशा राख्दछु। साथै तपाईँको यस भिडियोबाट तपाईँको खुट्टा के कारणले सुनिन्छ भनेर पनि तपाईँले जानकारी पाउनुभयो होला। र तपाईँको यदि खुट्टा सुनिएको छ भने यो सामान्य कारण हो अथवा यी रोगहरूको कारणले सुनिएको छ भनेर एकचोटि चेक गराउनु भयो भने अवश्य पनि तपाईँले खुट्टा सुनिएको रोगबाट छुटकारा पाउन सक्नुहुनेछ। यस्तै स्वास्थ्य सम्बन्धी भिडियोको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि अर्को स्वास्थ्य सम्बन्धी भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।